साथीहरु, तपाईहरु पनि फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ या फेसबुक मोनिटाइज भइसकेको छ भने यो भिडियोलाई एकैछिन रोकेर हेर्नु होला है त। किन भन्दा मैले आजको भिडियोमा तपाईहरुलाई यो फेसबुक पोलिसी इस्यु र पार्टनर मोनिटाइजेसन पोलिसी इस्युको बारेमा पुरै जानकारी दिन गइरहेको छु र धेरैजना साथीले यो पोलिसी इस्युलाई फलो नगर्नुको कारणले गर्दा यहाँनिर देख्न सक्नुहुन्छ यस्ता खाले इस्युहरू आइरहेको छ। पुरै रिकमेन्डमा सस्पेन्ड लागिरहेको छ, मोनिटाइजेसनमा लिमिट, सस्पेन्ड, मार्केट प्लेस सुद्धा पनि यहाँनिर सस्पेन्ड लागिरहेका छन् है त। सो तपाईहरुले यो पार्टनर मोनिटाइजेसन पोलिसी इस्यु र फेसबुक पोलिसी इस्युलाई फलो गर्नुपर्ने हुन्छ। फलो नगर्दाखेरि चाहिँ तपाईले फेसबुक भर्खर चलाइराख्नु भएको छ, फेसबुक मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने पनि मोनिटाइज हुँदैन। यदि मोनिटाइज भइसकेको छ भने पनि तपाईले फलो गर्नु भएन भने डिसेबल हुन्छ, सस्पेन्ड हुन्छ, लिमिट हुन्छ है त। त्यसैले गर्दा फेसबुकमा काम गर्दै हुनुहुन्छ भने सो यो दुईवटा फेसबुक पोलिसी इस्यु र पार्टनर मोनिटाइजेसन पोलिसी इस्युको बारेमा चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ है त। फेसबुकको कम्युनिटी गाइडलाइन र तपाईहरुले चाहिँ फेसबुकको रुल्समा रहेर काम गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर एउटा अकाउन्ट खोलेर देखाउँछु त्यो साथीले के मिस्टेक गरिदिनु भएको थियो भन्ने कुरा र त्यसपछि तपाईहरुले के गल्ती गर्नु हुँदैन त है, फेसबुक पोलिसी इस्यु र पार्टनर मोनिटाइजेसन पोलिसी इस्युको बारेमा पुरै जानकारी दिन्छु। भिडियो सबै साथीहरूलाई काम लाग्छ, फेसबुक मोनिटाइज भइसकेका साथीहरूलाई पनि काम लाग्छ, फेसबुक मोनिटाइज नभएका साथीहरूलाई पनि काम लाग्छ, किनभने हामीले रुल्समै रहेर काम गर्नुपर्ने हुन्छ है त। अब त्यसको लागि यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा देखाउँछु। अब साथीहरू यहाँनिर म अकाउन्टमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ रिकमेन्डमा पुरै सस्पेन्ड लागेको छ, मोनिटाइजेसनमा लिमिट लागेको छ अनि मार्केट प्लेस एक्टिभ रहेको छ है त। अब यहाँनिर सबैभन्दा यो रिकमेन्डमा इस्यु आउनुको कारण चाहिँ के हो भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु है त। जस्तै फेसबुक पोलिसी इस्यु विपरीत काम गर्नुभयो भने तपाईँको यो रिकमेन्डमा पुरै सस्पेन्ड लाग्छ है, लिमिट लाग्छ, सस्पेन्ड लाग्छ। अब यहाँनिर तपाईँले पार्टनर मोनिटाइजेसन पोलिसी इस्यु विपरीत काम गर्नुभयो भने चाहिँ तपाईँको यो यहाँनिर चाहिँ मोनिटाइजेसनमा लिमिट लाग्छ, सस्पेन्ड लाग्छ है त साथीहरू। त्यसैले गर्दा हामीले यो फेसबुक पोलिसी इस्यु र पार्टनर मोनिटाइजेसन पोलिसी इस्युलाई फलो गर्नुपर्ने हुन्छ है त। अब यो फलो गर्नको लागि तपाईहरुले के के गर्नु हुँदैन भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु त। अब भने साथीहरू भिडियोलाई ध्यान दिएर हेर्नुहोला। साँच्चीकै तपाईँ फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ र तपाईँ फेसबुक मोनिटाइज भइसकेको छ भने त्यो साथीले एकदमै ध्यान दिनु है त। अब फेसबुक पोलिसी इस्यु विपरीत काम गरियो भने तपाईँको अकाउन्टमा रिस्ट्रिक्ट लाग्नेदेखि लिएर रिकमेन्डमा सस्पेन्ड लिमिटहरू लाग्छ। त्यसै गरी पार्टनर मोनिटाइजेसन पोलिसी विपरीत काम गर्नुभयो भने चाहिँ तपाईँको ती टुल्सहरूमा लिमिट सस्पेन्ड लाग्छ। मोनिटाइज भइसकेको छ भने पुरै बन्द हुन्छ, मोनिटाइज भएको छैन भने मोनिटाइज गराउन सक्नु हुँदैन त। अब यो दुईटालाई हामीले फलो गर्दै हामीले पोस्ट गर्न नहुने कुराहरू र लेख्न नहुने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु ल। अब सबैभन्दा पहिला चाहिँ त्यहाँनिर ब्लडहरू देखिनु भएन, ब्लडहरू कसैले काटेको त्यहाँनिर त्यस्तो ब्लडहरू चाहिँ नराम्रो चिजहरू चाहिँ देखिनु भएन। त्यसै गरी अर्को कुरा भनेको कसैको मृत्यु भएको छ भने डाइरेक्ट फोटो भिडियोहरू चाहिँ हाल्नु भएन। यदि तपाईँहरूले चाहिँ त्यहाँनिर टाइटल लेख्दै हुनुहुन्छ भने त्योमा पनि ह्यासट्यागहरू लगाएर लेख्न सक्नुहुन्छ भने बच्चाहरू पिटापिट गरेको पनि तपाईँहरूले फोटो भिडियोहरू हाल्नु भएन। त्यसै गरी बच्चाहरू नाङ्गै भएका पनि हाल्नु भएन, त्यसमा पनि त्यो पनि पार्टनर मोनिटाइजेसन पोलिसीभित्रै पर्छ। त्यसै गरी तपाईँहरूले भोटिङ जस्तै यसले जित्छ यसले उ गर्छ भनेर त्यस्तो खालको पुलिङ बनाएर पनि हाल्नु भएन। र तपाईँहरूले चाहिँ त्यहाँनिर यो चिज राम्रो छ यो चिज नराम्रो छ भनेर पनि त्यो खालको चाहिँ हाल्नु भएन। र यो औषधिले काम गर्छ यसले गर्दैन यस्तो खालको तपाईँहरूले त्यो पनि हाल्नुभयो भने त्यो पनि पार्टनर मोनिटाइजेसन पोलिसीभित्रै पर्छ भने सो अझै तपाईँहरूले चाहिँ त्यहाँनिर जस यो ठाउँमा जागिर मिल्दैछ यो कम्पनीमा भनेर त्यस्तो खालको पनि हाल्नु भएन भने अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर यो एप्लिकेसनमा पैसा कमाइ हुन्छ भनेर त्यस्तो खालको फोटो भिडियोहरू पनि हाल्नु भएन। र एकदमै यो कम्युनिटी गाइडलाइनलाई फलो गर्नुपर्ने हुन्छ फेसबुकको भनेको। पहिलो कुरा चाहिँ तपाईँहरूले पार्टनर मोनिटाइजेसन पोलिसी इस्यु है त। पार्टनर मोनिटाइजेसन पोलिसी इस्युमा रहेका यी जति पनि मैले भने र लगायत अरू थुप्रै पनि रहेका छन्, तपाईँहरूले चाहिँ त्यो चिजलाई बचेर काम गर्नुहोला। र जस तपाईँले अरूको भिडियोहरू पनि हाल्दै हुनुहुन्छ भने त्यसलाई पनि 75% आफ्नै बनाउनु होला, होइन भने कपिराइट पनि आउँछ। र तपाईँले फोटो मात्र जोडेर हाल्नुभएको छ भने पनि त्यो पनि हुँदैन। तपाईँहरूले चाहिँ थोरै भिडियो चाहिँ हाल्नुपर्ने हुन्छ, मात्र 10 सेकेन्डदेखि माथिको भिडियोहरू चाहिँ हाल्न पाउनुहुन्छ भने सो टाइटल लेख्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब ह्यासट्याग लगाउँदाखेरि तपाईँहरूले चाहिँ धेरै ह्यासट्याग नलगाउने, धेरैमा लगाउनुहुन्छ भने 3 चारवटा ह्यासट्याग मजाले लगाउन सक्नुहुन्छ। त्यही पनि तपाईँको भिडियो के रिलेटेड हो, जस्तै तपाईँको भिडियो के सम्बन्धीको रहेको छ त्यही अनुसारको तपाईँहरूले ट्यागहरू लगाउन सक्नुहुन्छ भने सो अरू त्यस्तो नराम्रा एकदमै समाजमा नपच्ने खालका र फेसबुकले नपचाउने फेसबुकको रुल्सलाई तोडेर तपाईँहरूले चाहिँ जो फेसबुकको रुल्समा छैन ती त्यस्तो नराम्रो फोटो भिडियोहरू हाल्नुभयो भने चाहिँ साथीहरू कसैलाई गाली गर्नुभयो, कमेन्टमा कसैलाई गाली गर्नुभयो, टाइटल स्टार्टर लेख्दै तपाईँले गाली गर्नुभयो, त्यो गर्नुभयो भने त्यो पनि फेसबुकको पार्टनर मोनिटाइजेसन पोलिसीभित्र पर्छ है त। त्यसैले गर्दा यी सबैलाई चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला र यो सबैलाई फलो गर्नुभयो भने तपाईँको त्यस्तो लिमिट सस्पेन्ड लाग्ने सम्भावना एकदमै कम हुन्छ भने तपाईँले फेसबुकलाई पनि मोनिटाइज गराउन सक्नुहुन्छ है त। यो बाहेक अन्य त्यहाँनिर चाहिँ कम्युनिटी गाइडलाइन अर्थात् रुल्सहरू रहेका छन्, तपाईँहरूले चाहिँ आफै पनि सर्च गरेर त्यहाँनिर हेर्न सक्नुहुनेछ भने सो मैले जो जो भने त्यो कुराहरू चाहिँ ध्यानमा राख्दै तपाईँहरू पनि फेसबुकमा एक्टिभ भएर काम गर्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले अरूको फोटो भिडियोले हालिराख्नु भएको छ सबै डिलिट गरिदिनुहोस्। अहिलेदेखि तपाईँले नयाँ फोटो भिडियो तपाईँको ओरिजिनल फोटो भिडियोहरू हाल्न सक्नुहुन्छ भने मोनिटाइज भइसकेका साथीले अरूको भिडियो लिएर जोडेर हाल्दै हुनुहुन्छ भने 75% तपाईँको कन्टेन्ट बनाउनु पर्ने हुन्छ ओरिजिनल है त। यो सबै तपाईँहरूले फलो गर्नु हो भने एकदमै फेसबुक मोनिटाइज गराएर राम्रोसँग तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुन्छ। र यो भिडियो हेरेर तपाईँले मन परेको छ भने तपाईँले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्न बुझ्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला साथीहरू।